आमा, पर्देशी भए, परको देश गाह्रो हुँदो रहेछ। तिम्रो हातले पस्किएको खाना जस्तो नहुँदो रहेछ यहाँ। मैले मेरा सारा सपना र भविष्यलाई एउटा पासपोर्ट भन्ने कागजमा पोको पारेर परदेश ल्याएको छु। तिम्रो फाटेको चुली फेर्नु छ, हाम्रो परिवार खुसी भएको हेर्नु छ। तिमीले त्यो त्रिभुवन विमानस्थलमा हातहरू कमाउँदै राम्रोसँग जाऊ है बाबु भनेको सुन्दाखेरि मेरो मुटु आज पनि त्यस्तै भक्कानिन्छ। हो, म त्यही पर्देशी हुँ जो उज्यालो भविष्य कोर्न जिम्मेवारीको बाकस बोकेर पर्देशी। मैले मेरा रहर र कैयौँ सपनाहरू कलिलैमा गुमाएँ। दिनभरि पसिना, रातभरि सम्झना अनि बीचबीचमा आफ्नै मनसँगको युद्ध। पसिनासँग पैसा साट्न आएको म आज कसैसँग आफ्नो दुःख साट्न सकिरहेको छैन। सोसल मिडियामा मुस्कुराएको तस्बिर देख्दा ती आफन्तीहरू भन्छन् रे, फलानाको जिन्दगी त कति मोज छ। तर आमा, कसरी भनौँ, देखावटी सहरको बनावटी भिडमा म एक्लै अलपत्र परेको छु। आमा, कसरी भनौँ, छिट्टै घर आऊ है बाबु, तिमी नआउन्जेल म नरहौँला नभन न। मेरो रित्तो गोजीले मेरो पाइलाहरू यतै रोकिएका छन्। आज म जस्ता कैयौँ साथीहरू होलान् जो टन्न पैसा कमाएर घर फर्किन्छु भन्ने आशमा सास फेरिरहेका। यो पर्देशी जीवन यस्तै रहेछ आमा। तिमीले बिहान बाबु उठ्न बाख्रा चराउन जा भन्दै 9 बजे ओछ्यानमा भात लगिदिन्थ्यौ। त्यति बेला सिन्को नभास्ने म हेर न, आज 102 ज्वरो आउँदा पनि सिटामोल खाएर रातिको 12 बजेसम्म खटिरहेको छु। म डलर कमाउन आएको होइन, म त भविष्य बचाउन पर्देशी साथी। हे बालेन सरकार, तिमीले अब यस्तो बिहानी ल्याऊ जहाँ सपना पुरा गर्न हामी जस्ता युवाहरूले देश छोड्न नपरोस्। कुनै आमाको आँखाबाट एक थोपा पनि आँसु नखसोस्। ती कलिला मुनाहरूले सधैँ बाबा भन्न पाउन्। हरेक घरमा चुलो बलोस्। बिन्ती छ, पर्देशी हो नि, बाँच्यो भने सास अनि मर्यो भने लास, यो भनाइको अन्त्य भएको देख्न मन छ। मलाई मेरो गाउँ सहर अनि त्यही भिर पाखा टेक्न मन छ।
गरी मैले मुगला।